सो साथीहरू, वन्स अगेन welcome back, स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामीसँग रहेको छ अप्रिलाको तर्फबाट आउने अप्रिलाको SXR 160 160 सीसीको म्याक्सी स्कुटर है त। सो गाइज, आजको भिडियोमा चाहिँ हामी यो म्याक्सी स्कुटरको लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर हुनेवाला छ, यसको कम्फर्ट कस्तो हुनेवाला छ र ओभरअलमा फेस्टिभल अफर के छ, सबै कुराको डिटेलमा जानकारी दिनेछु है त। सो गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हो भने च्यानललाई चाहिँ सब्सक्राइब अवश्य गर्नु होला है त। सो अलराइट गाइज, यो हो हाम्रो अप्रिलाको तर्फबाट आउने म्याक्सी स्कुटर, देख्नुभयो होला निकै नै बल्की लुकमा आएको छ। र फर्स्ट अफ अल तपाईँलाई यसको लुक्स देखाइदिन्छु होइन, अनि त्यसपछि अरू प्राइस र स्पेक्सको बारेमा भनौँला। So this is how look like from the front side. You will see the अप्रिलाको badging क्रोममा, beautiful LED हेडलाइटहरू, अनि तपाईँको यो विन्डसिल्ड पनि दिएको छ ब्ल्याक कलरमा, लुक्स रियली ब्युटिफुल है। अनि त्यसपछि यसको फ्रन्टमा चाहिँ निकै नै वाइड 120 सेक्सनको chunky tyre with disc brake, looks gorgeous है त। Then यताबाट हेर्न चाहनुहुन्छ भने अगेन हाम्रो स्टिकर ग्राफिक्स, then अप्रिलाको ब्याजिङहरू आएको छ तलतिर। एन्ड यता हेर्नुहोस् अगेन, सो यहाँ चाहिँ हाम्रो SXR 160 भनेको छ। सो यो चाहिँ हाम्रो 160 सीसीको चाहिँ स्कुटर है त। सिट देख्न सक्नुहुन्छ निकै नै लङ रहेको छ। र तपाईँको कन्सोल हेर्नुहोस् है। So this is how look like, तपाईँको full LCD digital instrument console आउनेछ। र पछाडिबाट हेर्नुहोस् तपाईँको अप्रिलाको अगेन ब्याजिङ आएको छ, then beautiful LED tail light आएको छ, लुक्स रियली गर्जियस है त। त्यसपछि हेर्नुहोस् यो तपाईँको मेटलमा आउँछ ग्राब्रिलहरू, then यो तपाईँको इन्जिन 160 सीसीको विथ तपाईँलाई सिङ्गल सस्पेन्सन है। अनि यहाँ चाहिँ तपाईँको नम्बर प्लेट आउँछ। Then यो तपाईँको निकै नै बल्की एक्जस्ट हेर्नुहोस् है। So this is how look like from this side है त। So once again you will get the SXR को ब्याजिङ है 160 सीसीको, and this side also graphics. र यहाँ हेर्नुहोस् यस्तो देखिन्छ। र एलोय will चाहिँ निकै नै ब्युटिफुल है, अलिकति स्टार डिजाइनमा देखेको छ। र यसमा चाहिँ तपाईँको ABS पनि आउँछ विथ तपाईँलाई टेलिस्कोप सस्पेन्सन। सो अब यसको प्राइसको कुरा गरौँ। राइट now यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 4,65,400, बट राइट now particularly हाम्रो यो मोडलमा चाहिँ होइन, पर्टिकुलर यो मोडलमा चाहिँ तपाईँलाई चाहिँ अप टु 50,000सम्मको चाहिँ डिस्काउन्ट रहेको छ है त। सो डिस्काउन्टको बारेमा डिटेलमा जानकारी लिनको लागि चाहिँ डेफिनेटली हाम्रो सोरुममा चाहिँ एकचोटि अवश्य कल गर्नु होला है त। सो अलराइट, सो इन्जिनको बारेमा कुरा गरौँ होइन। सो इन्जिन यसको मेन भन्नुपर्दा चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो BS6 FI OBD2 वाला चाहिँ इन्जिन हो, विथ किक स्टार्ट पनि आउँछ। र तपाईँले यहाँ एउटा कुरा देख्नुहोस्, यहाँ चाहिँ 3 भल्भ टेक्नोलोजीको FI system है। र इन्जिनको कुरा गर्नुपर्दा यसको चाहिँ सिङ्गल सिलिन्डर 3 भल्भ टेक्नोलोजीको 4 स्ट्रोक तपाईँलाई FI एयरकुल इन्जिन आउँछ। र यसको चाहिँ 160.3 सीसीको इन्जिन हुन्छ, जसले तपाईँलाई 11 PS को पावर जेनेरेट गरेर दिनेवाला छ एट 7100 RPM मा। र टर्क भनेको यसको चाहिँ तपाईँको 11 न्युटन मिटरकै हुनेवाला छ। र यसमा CVT transmission हुन्छ है त। सो देख्न सक्नुहुन्छ निकै नै पावरफुल। र अफकोर्स यसमा साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै आउँछ। र तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँलाई 160 mm को ग्राउन्ड क्लियरेन्स आउँछ, I think जुन चाहिँ नेपाली होइन कन्डिसनमा चाहिँ एकदम ठिकठाक रहेको छ। र ओभरअल वेटको कुरा गर्नुपर्दा हाम्रो स्कुटरको चाहिँ 129 kg चाहिँ यसको चाहिँ ओभरअल वेट हुनेवाला छ त। र सिट हाइट भनेको तपाईँको 775 mm को हुनेवाला छ। उस तपाईँलाई यहाँ ब्युटिफुल स्टिचिङ पनि दिएको छ। र देख्नुभयो होला सिङ्गल सिट आउँछ, दुईजना एकदम मजासँग बस्न सक्नुहुन्छ है। र ओभरअल हाम्रो स्कुटरको चाहिँ तपाईँले यसमा चाहिँ 7 लिटरसम्म चाहिँ पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। र पेट्रोलको लागि चाहिँ तपाईँले चाहिँ म्यानुअली ओपन गर्नुपर्ने हुन्छ है। र बाई the way यो चाहिँ तपाईँको चाबी हो, हेर्नुहोस् चाबी चाहिँ यस्तो आउँछ तपाईँको अप्रिलाको दुईवटा बेसिक छ है। अनि यहाँबाट यसरी तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि चाहिँ होइन, सो let me यस, सो यहाँबाट चाहिँ तपाईँले म्यानुअली यो होइन यो ट्विस्ट घुमाएर चाहिँ तपाईँले चाहिँ पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। 7 लिटरसम्म पेट्रोल हाल्न सक्नुहुन्छ। र यसो तपाईँको माइलेज भनेको चाहिँ यो चाहिँ BS6 FI engine भएकाले तपाईँले अराउन्ड 40 वरपरको चाहिँ माइलेज एक्सपेक्ट गर्न सक्नुहुन्छ। र तपाईँको क्याबिन यहाँ तपाईँले लाइट पनि दिएको छ है। अनि यो ग्लोभ बक्स चाहिँ तपाईँको अलिकति डिप छ, बट त्यस्तो विधि लास्टै ठुलो पनि छैन है। अफकोर्स यो चाहिँ अलिकति तपाईँको स्पोर्टी क्याटेगोरीको भएर तपाईँ नि तपाईँको चाहिँ समथिङ त्यही if I'm not रङ त्यही 21 लिटर समथिङ हुनुपर्छ जस्तो लाग्छ है यसको बुट स्पेस। र ठिक छ। र यहाँबाट चाहिँ तपाईँले रिफिल गर्न सक्नुहुन्छ। र सिटको कुसन चाहिँ राम्रो छ है साथीहरू, देख्नुभयो होला है, स्पेस छ मजारी, दुईजना त मजारीसँग बस्नुहुन्छ, अलिकति म्यानेज गर्नु हो भने तिनजना पनि बस्न सक्नुहुन्छ। त्यसपछि यहाँ फ्लोर बोर्डको स्पेस पनि तपाईँको एकदम बिग साइज छ है। र बाई the way तपाईँको यहाँ पनि है सामानहरू हाल्ने ठाउँ दिएको छ र यहाँ चाहिँ दिएको रहन्छ। र यो पनि तपाईँको डिक्की ओपन हुन्छ है, त्यसको लागि चाहिँ तपाईँले चाबीलाई मलाई let me check है, पुस गर्नुपर्छ, अन नगर्दै है यसरी ओपन हुन्छ। यो चाहिँ तपाईँको ओपन हुन्छ। यहाँ तपाईँले यो USB charging port पाउनुहुन्छ है, मोबाइलहरू चार्ज गर्न सक्नुहुन्छ। त्यस्तो खासै ठुलो त छैन स्पेस। अनि यो साइडमा केही टावलहरू होइन, केही इम्पोर्टेन्ट डकुमेन्टहरू तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ है। र ठिक छ, यो चाहिँ तपाईँको हिडन के भनौँ, यो स्टोरेज भनौँ है। अलराइट, सो अब इन्स्ट्रुमेन्ट कन्सोल हेरौँ। फर्स्ट अफ अल त तपाईँले यहाँ ब्ल्याक एन्ड व्हाइटमा जुन फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, निकै नै ठुलो छ है। र यहाँ तपाईँलाई फ्युलको इन्डिकेटर दिएको छ, स्पिडोमिटर, आरपिएम मिटर होइन, एबिएसकोहरू टाइम दिएको छ, ट्रिप मिटरहरू होइन। यसमा चाहिँ तपाईँलाई यो हाम्रो यो हुन्छ नि वातावरणको कति टेम्परेचर त्यो पनि देखाउँछ है। That's really nice. Engine टेम्परेचरहरू सबै दिन्छ है। अनि मोड बटन, सेट बटन छ होइन। अरू तपाईँहरूले एभरेजमा कति माइलेज दिइरहेको छ होइन, सबै देखाउँछ। यहाँ तपाईँले इन्जिन चेक लाइटहरू अनि एबिएसहरू, अटो कटअफहरू होइन, यस्तो सबै फिचरहरू चाहिँ दिन्छ है। र त्यसपछि आउनुहोस्, यसको चाहिँ ब्युटिफुल तपाईँले देख्नुभयो होला यस्तो होइन, डब्लु अथवा एम सेपमा चाहिँ तपाईँलाई ह्यान्डल बार दिएको छ, क्वाइट वाइड नै छ र ब्युटिफुल छ है। फिनिस चाहिँ राम्रो छ, यहाँ टेक्स्चर छ। यहाँ अप्रिलाको तपाईँलाई 3Dमा ब्याजिङ पनि दिन्छ। यहाँ तपाईँको मोड बटन हुन्छ। बेसिकली यो मोड बटनले चाहिँ तपाईँले यो इन्स्ट्रुमेन्ट कन्सोललाई चाहिँ होइन चलाउन सक्नुहुन्छ कि यसरी टक गरेर होइन, के के आउँछ होइन, तपाईँको म्याक्सिमम् स्पिडहरू कति छ अनि हुन्छ नि त्यही इन्फर्मेसन है त। यो तपाईँको इग्नेसन भयो, यो थ्रटल भयो, यो मिरर भयो, यो त तपाईँको हाई बिम लो बिम, यो हर्न डिसेन्ट छ यार, हर्न काफी क्वाइट लाउडै छ है त। सो एकदम कम्फर्टेबल हुनेवाला छ है। र स्पेसली तपाईँ यो हाइवेतिर टुर गर्नको लागि चाहिँ होइन, सो ब्युटिफुल मजा आउनेछ कि अलिकति म्याक्सी है, बल्की छ लुक्स पनि है। र फ्रन्टमा तपाईँले विन्डसिल्ड दिन्छ, हेर्नुहोस् है, देख्नुभयो होला। र यसको सबैभन्दा मलाई मन परेको के भन्दाखेरि तपाईँलाई चाहिँ 160 सिसीको स्कुटरमा है तपाईँलाई यसमा जुन यो एबिएस दिएको छ है, एबिएस भनेको चाहिँ एन्टिलक ब्रेकिङ सिस्टम हो होइन, जसले चाहिँ तपाईँले सडनली ब्रेक एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चक्काहरू लक भएर एक्सिडेन्ट हुन चाहिँ दिँदैन है। ब्युटिफुल थम्सअप भन्छु। र टायर चाहिँ यसको निकै नै वाइड चाहिँ 120 सेक्सनको टायर /70 र 12 इन्चको चाहिँ एलोय व्हिल दिएको छ। ट्युबलेस टायर त भइहाल्यो। र डिस्कको साइज भन्नुपर्दा 220 एमएमको डिस्कको साइज आउँछ विथ एबिएस। र यसमा तपाईँलाई अलिकति प्रिमियम सेगमेन्टको ब्याप्रीको सिङ्गल पिस्टन क्लिपर दिएको छ, ए सरी डुअल पिस्टन है, फ्लोटिङ, गुड जब भन्छु। Telescope suspension and again this is our, यो चाहिँ अप्रिला चाहिँ हाम्रो इटालियन ब्रान्ड हो, त्यही भएर इटालियन फ्ल्यागको हल्का तपाईँलाई झल्को पनि दिनेछ। टेक्स्चर दिएको छ, then यो पियानो ब्ल्याक है, अनि ब्युटिफुल एलइडी टेललाइट, कस्तो एग्रेसिभ छैन, देख्नुभयो होला। अरे वाह, मजा आयो यार। Alright, so this side also तपाईँले देख्नुहुन्छ होला स्टार सेपमा तपाईँलाई एलोय व्हिल, एबिएसको ब्याजिङ, ग्राउन्ड क्लियरेन्स भइहाल्यो। र पछाडि तपाईँको एक्जस्ट र तपाईँको पछाडि पनि एक्ज्याक्टली सेम हुनेवाला छ। 120 सेक्सनको टायर, 12 इन्चको एलोय व्हिल, टायर चाहिँ निकै नै वाइड छ, ब्युटिफुल तपाईँको यो के भन्छ एक्जस्ट पाइपहरू, then of course again beautiful LED tail light with अप्रिलाको badging. So alright, so यही हो है साथीहरू है। ए एउटा चाहिँ तपाईँलाई यहाँ सिङ्गल तपाईँलाई एडजस्टेबल सस्पेन्सन पनि दिएको छ। र मेरो विचारमा चाहिँ यो 160 स्कुटरमा चाहिँ एटलिस्ट यो चाहिँ दुईवटा हुनुपर्ने कि अर्को साइडतिर पनि भए बबाल हुन्थ्यो है त। र पछाडि तपाईँलाई यसमा ड्रम ब्रेक दिएको छ र 140 एमएमको चाहिँ ड्रम ब्रेक हुनेवाला छ। टायर चाहिँ निकै नै वाइड छ 120 सेक्सनको है त। र लुक्स दमदार छ, पावर पिकअप पनि राम्रो छ है। र स्पेसली यसमा चाहिँ तपाईँको भन्दा पनि एडभेन्चर टुरिङको लागि चाहिँ यो बाइक अलिकति बेस्ट हुनेवाला छ। र एट the same time तपाईँले गाउँघरतिर नर्मल सिटी राइड गर्नुहुन्छ भने होइन, त्यो पनि एकदम मजासँग हुनेवाला चलाउन सक्नुहुन्छ है त। ठिक छ, माइलेज मैले भनिहालेँ 40 वरपर हुनेवाला छ 40को र 7 लिटरको फ्युल ट्याङ्क छ। र सबैभन्दा बेस्ट भनेको चाहिँ स्कुटरको चाहिँ तपाईँको म्याक्सी लुक्स, अलिकति बिग एन्ड बल्की लुक्स आउँछ है। अनि त्यसपछि टायर एकदम वाइड छ, राम्रो छ, अनि एन्टिलक ब्रेकिङ सिस्टम छ, BS6 FI engine भइहाल्यो र सेफ्टीको हिसाबले नि राम्रो छ होइन ब्रेकहरू। अनि टायर जसलाई अलिकति वाइड टायर मनपर्छ उहाँहरूको लागि त असम हुनेवाला चाहिँ त। सो अलराइट गाइज, यो थियो हाम्रो अप्रिला SXR 160को भिडियो। र यसको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, यसको टेस्ट राइड लिन चाहनुहुन्छ भने चाहिँ डेफिनेटली हाम्रो सोरुममा भिजिट गर्नु होला। तपाईँलाई अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। र मैले अघि नै भनिहालेँ पर्टिकुलर यो मोडलमा चाहिँ तपाईँलाई अहिले चाहिँ अप टु 50,000सम्म पनि डिस्काउन्ट रहेको छ है त। र यसको वान सेकेन्ड प्राइस भन्नुपर्दा 4,65,400 रहेको छ। आफ्टर डिस्काउन्ट तपाईँको प्राइस अगेन कम हुनेवाला छ। BS6 FI engine powerful होइन, जसलाई अलिकति 120 होइन 125 सिसीको स्कुटर अलिक चलाउन मन छैन होइन, उहाँहरूको लागि चाहिँ यो अलिकति पावरफुल स्कुटर चाहिँ दमदार हुनेवाला छ त। So alright guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहे। बाई।